खेलाडीले झन्डा बोकेर जाँदा ताली बज्छ, अब अरूको त अवस्था त्यति बलियो छैन अहिले। एकचोटि जोरदार ताली सबैजना खेलाडीलाई देशको प्रतिनिधित्व गर्न जानुभएको छ। Fight for medal, give your best भन्छ, तर त्यो होइन। हो, यो नेपालको झन्डाको बनावट चाहिँ यो हो। अब खेलाडीले दुईटा साइडमा समातिदिनु भयो भने हो, यो नेपालको झन्डा दिने तरिका यो हो। फोटो खिच्नको लागि सजिलो बनाएर हामीले नेपालको झन्डालाई नै घोप्ट्याएर दिन थालेछौँ है दिदी। यसलाई चाहिँ सिधै दिउँ हो। यसै बरु टिम क्याप्टेन एकजनाले त्यो झन्डा रिसिभ गर्नुहुन्छ, म एकजनालाई त्यो झन्डा रिसिभ गरिदिनु अनुरोध गर्न चाहन्छु। ल अब यसमा बरु सबैजना जोइन भयो भने यो फोटो कति राम्रो देखिन्छ नि। विशाल तामाङ।
एउटा ऊ त्यहाँबाट दिनु पऱ्यो।
त्यसै गरी यो टिमको टिम प्रशिक्षकमा हुनुहुन्छ रोजेश खड्का। रोजेश खड्काज्यूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। रोजेश खड्का।
अब एक दुईवटा ऊ त्यहाँबाट अनुहारदेखि।
उमेश गुरु मेरो पनि छ है। Team coach.
त्यसै गरी टिम म्यानेजर हुनुहुन्छ अस्मिता रायमाझी।
तपाईँ जाने होइन? अर्कोलाई एउटा
अस्मिता रायमाझी टिम म्यानेजर।
ऊ यहाँबाट खिचिदिनु है। ल
र विश्वास राई। विश्वास राई।
कार्तिकहरूलाई जित्नुपर्छ, गोल्ड मेडल ल्याउनुपर्छ, हाम्रो शुभकामना त्यही हो है। को बाँकी छ?
र।
उमेश गुरुङज्यू, त्यस्तै प्रदेशसभा सदस्य दिपेन्द्र श्रेष्ठज्यू, उपस्थित मञ्चमा आसीन हाम्रा वरिष्ठ प्रशिक्षकज्यूहरू, हाम्रा एसएसपी साहब, त्यस्तै चेम्बर अफ कमर्सका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, म आफ्नो तर्फबाट, मेरो आफ्नो नेपाली कङ्ग्रेस संसदीय दलको तर्फबाट एकदमै हार्दिक हार्दिक जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सँगसँगै म खेलकर्मी भन्नुभयो, तर म खेलाडी भन्दा पनि म अपाङ्गता भएका व्यक्तिहरूको एउटा खेलकुद संस्था नेसनल प्यारा ओलम्पिक कमिटी, राष्ट्रिय प्यारा ओलम्पिक कमिटीको नेपालको अध्यक्ष पनि हुँ। मैले आफैले साथीहरूलाई सायद त्यो भन्नलाई अलिकति के अप्ठ्यारो लाग्यो हो कि के हो, उहाँहरूले त्यो भन्नु भएन। म चाहिँ नेसनल प्यारा ओलम्पिक कमिटीको अध्यक्ष आफै हो र मैले 2000बाट नेसनल प्यारा ओलम्पिक कमिटी, पहिला चाहिँ स्पोर्ट्स थियो, प्यारा स्पोर्ट्सबाट हामीले चाहिँ त्यो स्थापना कालदेखिको हामीले त्यसको सुरुवात गरेको। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि खेलकुदमा उहाँहरूको जीवनस्तर उठाउनको लागि, उहाँहरूको व्यक्तित्व विकास गर्नको लागि खेल मात्र एउटा एकदमै यस्तो माध्यम हुनसक्छ जसले चाहिँ युवा को मात्र होइन कि अर्को अपाङ्गता भएका युवाहरूलाई पनि उहाँहरूको जुन व्यक्तित्व विकासको लागि भनेर हामीले त्यो खेलकुदको सुरुवात गरेका थियौँ। र आज एउटा उचाइमै लगभग पुगिसकेको छ। इन्टरनेसनल ओलम्पिक, एसियन गेमहरू खेलेर आइसकेको छ हाम्रो स्टुडेन्ट, हाम्रो खेलाडीहरू। र खेल मात्र यस्तो एउटा माध्यम हो जसले भनौँ न युवाहरूको व्यक्तित्व विकास पनि गर्छ, स्वास्थ्य रहन, सबभन्दा पहिला त हामी स्वास्थ्य रहन पर्यो, स्वास्थ्य जनशक्ति, स्वास्थ्य जीवन, स्वास्थ्य जनशक्ति अनि मात्र समृद्ध नेपाल हुन सक्छ। त्यसैले युवाको विकास गर्न, व्यक्तित्व विकास गर्नको लागि खेल एउटा एकदमै भरपर्दो माध्यम हो। र तर यसलाई के भने यो खेल मात्र यस्तो एउटा चाहिँ माध्यम हो जसले बिना कुनै हतियार, बिना कुनै लडाइँ हामी विश्वमा आपसी मित्रता, आपसी भातृत्व का साथ हामीले कायम गर्दै विश्वमा आफ्नो झन्डा, आफ्नो देशको झन्डा फहराउन सक्छौँ। तर देशले नेपालले यसलाई बुझ्नै सकेका छैन। धेरै लामो समयदेखि हामीले सङ्घर्ष गरेका हो खेलकुदको विकासको लागि भनेर। हामीले खेलकुद मन्त्रालय शिक्षा मन्त्रालयसँग जोडेर शिक्षा तथा खेलकुद भनेर सानो एउटा खेलकुदलाई पछाडि शिक्षामा जोडिदिएर राखिदिएको थियो। हामीले ठुलो, मैले युवाको राजनीति 19 वर्षसम्म गरेँ, 3 वर्ष मात्र भयो मैले नेपाल तरुण दलको राजनीति छोडेको। र त्यहाँ युवा तरुण दलमा हुँदाखेरि हामीले ठुलो सङ्घर्ष गऱ्यौँ। म कार्यभाग लामो समय चलाएँ तरुण दलको अध्यक्ष हुने चाहिँ मैले मौका पाइनँ, किनकि अलि लामो समय त्यो हाम्रो चाहिँ अधिवेशन हुन सकेन, मेरो उमेर गयो, त्यसैले म अध्यक्ष हुन पाएन। अनि त्यस पछाडि हामीले एकदमै धेरै, म 8 राजनीतिक युवा सङ्गठनको संयोजक पनि भएर लामो समय मैले त्यो पनि चलाएँ। हाम्रो चाहिँ एउटा युवा सञ्जाल छ, 10वटा राजनीतिक युवा सङ्गठनको सञ्जाल थियो यो के अरे हाम्रो चाहिँ अन्तरपार्टी युवा सञ्जाल, त्यसको संयोजक पनि चलाएँ मैले। र हामीले धेरै सङ्घर्ष गऱ्यौँ त्यो युवा सञ्जालको तर्फबाट पनि कि चाहिँ युवा मन्त्रालय हुनुपर्छ भनेर। जब नेपालमा यो के अरे संविधानको ड्राफ्ट हुँदै थियो त्यो बेलादेखि हामीले सङ्घर्ष गरेर युवा मन्त्रालय छुट्टै चाहिन्छ, युवा तथा खेलकुद मन्त्रालय, खेलकुद मन्त्रालयलाई युवासँग जोड्नुपर्छ भनेर हामीले लामो समय सङ्घर्ष गऱ्यौँ। फलस्वरूप आज युवा तथा खेलकुद मन्त्रालय युवासँग जोडेर शिक्षाबाट ल्याएर युवा मन्त्रालय राखेको छ। तर पनि त्यहाँ फेरि बजेट, हामी युवा मन्त्रालय त्यतिखेर हाम्रो चाहिँ पुरुषोत्तम पौडेल हुनुहुन्थ्यो मन्त्रीज्यू, उहाँकहाँ हामीले धेरै पटक डेलिगेसन पनि गयौँ अनि बजेटै छैन भनेर भन्नुहुन्छ। युवा मन्त्रालयलाई अर्थ मन्त्रालयले बजेटै दिँदैन, त्यसो भए तपाईँ यो युवा होइन सुकुम्बासी मन्त्रालय नाम राखौँ भनेर पनि हामीले त्यसरी पनि भन्यौँ। तर राज्यले जति हामीलाई युवाहरूको लागि खेलकुदको लागि विकासको लागि चाहिँ गर्नुपर्ने हो त्यो गर्न नसकेको अवस्था। तर अहिले अलिकति परिवर्तन भएको छ राज्यको दृष्टिकोण पनि। मन्त्रालयहरू अब मन्त्रालय बनिसकेपछि जुन खेलकुद परिषदको कुरा त पहिलादेखि नै थियो, फेरि पनि अहिले हामीले चाहिँ यो प्रदेशमा पनि हाम्रो, म अघि दिपेन्द्र मान्यज्यूले भनिहाल्नुभयो, प्रदेशमा पनि हामीले यसको आवाजहरू नउठाएका होइनौँ, हामीले हाउसमै पनि आवाज उठायौँ। हामीलाई चाहिँ खेलकुद जुन विधेयकहरू बन्दै थियो त्यसमा लामो छलफल पनि भयो हामीले, र खेलकुदको विधेयक बन्दै गर्दाखेरि यो चाहिँ विधेयकहरूमा हामीले अलिकति संशोधन पनि हाल्यौँ, हालेर धेरै लामो छलफलपछि त्यो विधेयक चाहिँ पास भएको छ यो प्रदेश नम्बर 3 को। त्यस पछाडि हामीले चाहिँ अहिले यो के अरे खेलकुद परिषदको एउटा चाहिँ विकासको परिषद पनि गठन भएको छ प्रदेश नम्बर 3 मा। अब यसले केही गति लिएला, तर अहिलेसम्म केही त्यो फेरि यहाँ माथिको पनि हाम्रो प्रतिनिधि सभाको जुन खेलकुदको चाहिँ त्यो विधेयकसँग बाजिने गरेर फेरि 3 नम्बर प्रदेशको त्यो खेलकुद पनि हुन नहुने रहेछ, यस्तो अप्ठ्यारो रहेछ। त्यो कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ भइराखेको अवस्था छ। फेरि पनि हामीले भनेका छौँ हरेक जिल्लामा एउटा स्टेडियम हुनुपर्छ खेलकुदको लागि, त्यो खालको चाहिँ हामीले विधेयकहरू पनि पास गरेर आएका छौँ। र अब जुन अहिले यो खेलकुदको च्याम्पियनसिपको लागि, जुन बक्सिङ च्याम्पियनसिपको लागि तपाईँहरू जानुभएको छ, जाँदै हुनुहुन्छ कलकत्तामा, र यो के हो भने सबभन्दा पहिला हामीले तपाईँहरू एकदमै अब यहाँ प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूले जुन आफै के अरे हाम्रो अध्यक्षजी आफै प्रशिक्षक हुनुहुन्छ, तपाईँहरू खेलाडीहरू जुन हौसला तपाईँहरूसँग छ अहिलेको अवस्थामा, त्यो हौसलालाई अघि नै भनिसक्नुभयो कि सबभन्दा पहिला हामीले आधा लडाइँ हामी आफ्नो हौसला बुलन्द गर्नुपर्छ, त्यसले जित्छौँ, हामी जित्छौँ भनेर जानु पर्यो। र त्यही खालको जुन अहिले हामीले यो सानो हलमा हामीले चाहिँ हामी आएर मलाई एकदमै गर्व के लाग्छ भने खेलाडीहरूलाई मलाई बोलाउनु भयो, सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु कि तपाईँ खेलाडीहरू भनेको देशको गहना हो, गौरव हो। तपाईँहरूलाई ठुलो हामीले चाहिँ सम्मान गर्नुपर्छ र तपाईँहरूलाई सम्मान गर्ने, तपाईँहरूलाई बिदाई गर्ने जुन मौका जुन प्रदान गर्नुभएछ यसको लागि फेरि पनि धन्यवाद दिन्छु। किनकि म गर्व गर्छु आफूलाई खेलसँग जोड्दै गर्दा मलाई आफैलाई गर्व लाग्छ कि म खेलकुद र खेलाडीलाई माला लगाएर बिदाई गर्न पाउँदाखेरि म आफैलाई एक किसिमको गर्व महसुस हुन्छ, किनकि खेलाडी भनेको देशको गहना हो, गौरव हो, राष्ट्रको गौरव हो, जसले राष्ट्रको शिरलाई उच्चो बनाउन सक्छ। त्यसकारण तपाईँहरू भनेको राष्ट्रको गौरव हो र तपाईँहरूले आफ्नो जुन क्षमता छ त्यसलाई राष्ट्रसँग जोड्दै, राष्ट्रको गौरवसँग जोड्दै आफ्नो र आफ्नो राष्ट्रको लागि तपाईँहरूले जुन खालको एक किसिमको जुन त्यहाँ पर्फर्मेन्स देखाउनुहुन्छ त्यो चाहिँ तपाईँहरूले हमेसा याद राख्नुपर्छ कि म राष्ट्रको गौरव हुँ। मैले खेल्दै गर्दा म मात्र होइन, म एउटा खेलाडी मात्र होइन, म मेरो देश नेपाल खेल्दैछ। त्यसैले नेपालको नाम उच्च पार्नको लागि म नेपाल सँगसँगै म पनि त्यही खालको एउटा माथि जान सक्ने भोलि इन्टरनेसनल खेलाडीको रूपमा तपाईँ चिनिनुहुन्छ भने तपाईँले खेल्दै गर्दा इन्टरनेसनल खेलको रूपमा नेपाल चिनिन्छ। त्यसैले तपाईँले यो खालको खेलहरू तपाईँहरूले खेल्नुहुनेछ र तपाईँहरूले यो पर्फर्मेन्स गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास पनि म राख्न चाहन्छु। र तपाईँहरूलाई पुनः फेरि एकपटक शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि तपाईँहरूको यो च्याम्पियनसिप, तपाईँहरूको खेल, तपाईँहरूले फेरि नेपालको नाम एकपटक उच्च राख्दै तपाईँहरू मेडल लगाएर तपाईँहरू चाहिँ आउनुहुनेछ नेपालको। फेरि तपाईँहरू आइसकेपछि फेरि माला लगाउने अवसर पनि प्रदान गर्नुहुनेछ भन्ने पनि मैले आशा र विश्वास गरेको छु। र
आज यस गेमबाट प्रतिनिधित्व गर्न भारत प्रस्थान गर्नुहुने युवा खेलाडीहरूलाई सर्वप्रथम म अन्तस्करणदेखि यहाँहरूलाई हार्दिक धन्यवाद र यहाँहरूको चाहिँ नि निश्चित रूपले राष्ट्रको नाम गौरवशाली नाम राख्नुहुनेछ, यहाँले पदक जितेर राष्ट्रको गौरव बढाउनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र त्यो उत्साह मैले खेलाडी साथीहरूमा देखि पनि रहेको छु। वास्तवमा अहिले भन्नै पर्छ, खेलकुद जगतलाई अहिले दृष्टिगत गर्ने हो भने खेलकुदमा नेपाल धेरै अगाडि छ, तर राज्यले कहिले पनि खेलाडी र खेलकुदलाई प्राथमिकता दिएको देखिएन र अहिले पनि एउटा चाहिँ नि एकात्मक राज्य व्यवस्थाबाट मुलुक सङ्घात्मक राज्य व्यवस्थामा गएपछि खेलाडीहरूले चाहिँ एउटा आशा गरेका थिए, यो समृद्ध नेपालको खाका जसरी तयार हुन्छ खेलकुद जगतको विकासको लागि पनि राज्यले पहल गर्ला भन्ने एउटा सोच चाहिँ नि जनतामा आएको छ, खेलाडीमा आएको छ। र वास्तवमा जति सोचिएको अनुरूपले चाहिँ अहिले पनि राज्यले चाहिँ नि एउटा दुई तिहाईको चाहिँ नि स्थायी सरकार हुँदाखेरि पनि त्यति खेलाडीलाई चाहिँ प्रोत्साहन गर्ने, खेलकुदको खेलाडीको व्यावसायिक सुनिश्चितताका लागि खेलाडीलाई प्रशिक्षक बन्न, खेलाडीलाई चाहिँ एउटा भविष्य सुनिश्चित गर्नका लागि राज्यले त्यत्रो ठुलो चाहिँ नि भूमिका र कोष छुट्याएको म देख्दिनँ। यद्यपि हामीले चाहिँ नि प्रदेश सभामा पनि स्वस्थ खेलाडी र खेलाडीको चाहिँ नि समुचित विकासको लागि, खेलकुदको विकासका लागि चाहिँ नि उचित कोषको व्यवस्थापन गर्नुपर्छ। राज्यले चाहिँ नि एउटा छुट्टै चाहिँ नि दृष्टिकोणबाट चाहिँ यसलाई हेर्नुपर्छ भनेर हामीले कुरा राखेका थियौँ र त्यसै मुताबिक अहिले चाहिँ नि सरकारले चाहिँ नि खेलकुदको संस्कृति विकास, खेलकुद पूर्वाधार निर्माणको लागि र चाहिँ नि व्यावसायिक खेलाडीको सुनिश्चितताका लागि र चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउनको लागि र चाहिँ नि भनेर अहिले प्रदेश खेलकुद विकास परिषद गठन भएको छ। यसले चाहिँ वास्तवमा व्यावसायिक खेलाडीहरूको सुनिश्चितताको लागि र खेलकुदको विकासका लागि भनेर चाहिँ नि यो ल्याइएको छ र अहिले त्यो परिषदले पूर्णता पाएको पनि छ, गठनमा व्यक्तिहरू पनि चयन भएको छ, तर त्यति फङ्सनमा आएको हामीले देखिएको छैन। र अहिले त्यसमा चाहिँ नि प्रत्येक जिल्लामा रङ्गशालाहरू बनाउनेदेखि लिएर खेलाडीको चाहिँ नि सुसुप्त रूपले गाउँ स्तरसम्म पनि पुर्याइनुपर्छ भनेर हामीले चाहिँ नि माग राखे बमोजिम अक्षरंश चाहिँ हेर्ने हो भने त्यो सबै केही गर्लान् कि जस्तो चाहिँ नि देखिएको चाहिँ छ, तर जुन बजेट अहिले छुट्याइनु पर्थ्यो त्यो बजेट छुट्याइएको चाहिँ खेलाडीलाई छैन र चाहिँ हामी फेरि पनि पुनः पनि यसको लागि चाहिँ नि यो खेलकुदको विकासको लागि, खेलाडीको चाहिँ नि भविष्य सुनिश्चितताको लागि, एउटा व्यावसायिक खेलाडीले एउटा राष्ट्रको नाम गौरव गर्नका लागि आवश्यक पर्ने पूर्वाधारहरू, आवश्यक पर्ने सहयोगहरू उपलब्ध राज्यले गराओस् भन्नका तर्फ हामी चाहिँ नि दत्तचित्त भएर लाग्ने प्रतिबद्धता पनि यहाँ म जाहेर गर्दछु। र चाहिँ नि अन्तमा यहाँका चाहिँ नि एउटा चाहिँ नि उत्साहित खेलाडीहरू एउटा अत्यन्त युवा जोस जाँगर लिएर चाहिँ नि राष्ट्रको प्रतिनिधित्व गर्दै जानुहुन्छ र म पूर्ण रूपले चाहिँ नि आशावादी छु। अहिले एउटा भनिन्छ नि, जो योद्धा लडाइँमा चाहिँ म जित्छु भनेर अगाडि बढ्छ ऊ 50% त त्यहीँ जितिसकेका हुन्छ अरे, अब 50% मात्र युद्धभूमिमा चाहिँ नि जित्ने हो। र त्यो मैले उत्साह देखाएको कारणले हामी निश्चित रूपले राष्ट्रको गौरवशाली इतिहास राख्न यहाँहरू सफल हुनुहुनेछ। र म फेरि यही काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रदेशसभा सदस्य मेरो अनन्य मित्र हाम्रो चाहिँ उमेशजी अत्यन्त बाल सखा एउटा अनन्य मित्र हुनुहुन्छ र यसको विकासको लागि, यो खेलको चाहिँ नि विकासको लागि यो स्पेसल यो अहिले जुन कराते किक बक्सिङ छ यसको लागि मैले पनि मेरो आफ्नो सामर्थ्यताबाट केही गर्नुपर्ने खेल्नुपर्ने भूमिका छ भने म सहयोग गर्न तयार छु भन्दै मेरो आफ्नो संक्षिप्त।
आजको यस विशेष चाहिँ बुसिदो एमएमए को चाहिँ विशेष बिदाई कार्यक्रममा चाहिँ मेरो यो एमएमए परिवारको तर्फबाट चाहिँ एउटा निमन्त्रणा स्वीकार गरी यहाँसम्म आइदिनु भयो आदरणीय दिदी 3 नम्बर प्रदेशका माननीय सांसद राधा घलेज्यू, त्यसै गरी माननीय दिपेन्द्र श्रेष्ठज्यू, एसएसपी केबी बरामज्यू, त्यसै गरी क्षेत्रीय समाजका केन्द्रीय सदस्य श्याम कार्कीज्यू, मेरो वरिष्ठ गुरु रामजी प्रसाद बज्राचार्यज्यू, मेरो एकदम आदरणीय दाई सोकेकुसिन करातेका ब्रान्च चिफ राजकुमार श्रेष्ठज्यू, मेरो एउटा खेल जीवनको अत्यन्तै मिलनसार र मेरो एउटा चाहिँ खेल प्रेमी सँगै हामी सहकार्य गरेर सँगै खेल्दै आएका थियौँ दानबहादुर घिसिङज्यू, जयदेव लामाज्यू पनि आउनु भएको छ, उहाँसँग पनि मेरो 20 वर्षपछि चाहिँ भेटघाट भएको छ। आदरणीय दाई दुर्गालाल श्रेष्ठज्यू, यहाँ उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू लगायत आज यो बुसिडो एमएमए को बुसिडो एमएमएबाट चाहिँ प्रतिस्पर्धाको लागि चाहिँ इन्डियामा प्रतिस्पर्धा गर्न जानुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो चाहिँ स्वागत तथा नमस्कार सबैलाई। म आज के भन्न जाँदैछु भने यो जुन अघि सबैजनाले भनिसक्नु भएका छन्, यो खेल त्यति सहजले चाहिँ खेल्न सक्ने खेल होइन, होइन। यो खेललाई धेरै मेहनत, धेरै कष्ट, धेरै दुःख गरेर मात्र यो खेलको चाहिँ एउटा कुशल खेलाडी हुन सकिन्छ। त्यसै गरी सबैजनाले भनिसक्नु भएको छ, हामी खेलमा चाहिँ जानुभन्दा अगाडि नै हामीले चाहिँ आधी 50% अघि दिपेन्द्रजीले भनिसक्नु भएको छ, 50% चाहिँ हामी जित्छौँ भनेर जाने हो, होइन। त्यो पश्चात पनि यहाँनिर चाहिँ के भइसकेको छ भने तपाईँहरूलाई चाहिँ विजय एउटा चाहिँ एउटा स्वागत एउटा ऊ चाहिँ सबैले चाहिँ विजयको एउटा ऊ दिइसक्नु भएको छ, फुलमालाले तपाईँहरूलाई चाहिँ सम्मान गरिसक्नु भएको छ। त्यो तपाईँहरूले सम्झिनु पर्यो। यो देश, यो मेरो लागि होइन, यो देशको लागि हामी लड्दैछौँ, यो देशको लागि खेल्दैछौँ, यो देशको लागि केही गर्नुपर्छ भनेर तपाईँहरूले सधैँ मनमा लिनु पर्यो। किनकि यो खेल्ने भनेको तपाईँहरूले चाहिँ त्यहाँ गएर त्यहाँ पार्टिसिपेट हुने, उपस्थित हुने मात्र तपाईँहरूले यो खेल्ने होइन। किनकि क्षमता त तपाईँहरूले गरेर क्षमता त तपाईँहरूले देखाइसक्नु भएको छ, होइन। किनकि यो खेल खेल्नको लागि कुन कुन खालको प्रतिस्पर्धा गर्नुपर्छ, कुन खालको एउटा लेभल चाहिँ क्रस गर्नुपर्छ भनेर तपाईँहरू यो लेभल क्रस गरेरै आज तपाईँहरू यो खेल्न सक्ने एउटा सक्षम एउटा खेलाडी भइसक्नु भएको छ, होइन। त्यही भएर आशा छ, सबैले आशा गरेछ, तपाईँहरूसँग होप छ। किनकि हिजोको दिनमा पनि तपाईँहरूले चाहिँ एउटा चाहिँ आफ्नो एउटा चाहिँ तपाईँहरूले एउटा क्षमता एउटा प्रस्तुत गरिसक्नु भएको छ। मलाई धेरै आशा लागेको छ, विभिन्न वेटको खेलाडीहरू सबै आफ्नो विधामा चाहिँ एउटा उत्कृष्ट हुनुहुन्छ तपाईँहरू। अब हाम्रो खेलाडीहरूकै एउटा सानो कुरा गर्छु। खेलाडीहरूकै कुरा गर्न जाँदाखेरि मन्दिप राणा मगर चाहिँ हाम्रो चाहिँ नेपालबाट चाहिँ तपाईँको world championship, university world championship, Muay Thai championship थाइल्यान्डमा भएको थियो, त्यसमा पनि उत्कृष्ट प्रदर्शन उहाँले देखाइसक्नु भएको छ। वरुण घलेले पनि उत्कृष्ट प्रदर्शन देखाइसक्नु भएको छ। सबै हाम्रो देशका हाम्रो खेलाडीहरू सबै उत्कृष्ट छन्। त्यही भएर तपाईँहरूले यो पालिको गेम पनि एकदम उत्कृष्ट गर्नुहोस्। तपाईँहरूको लागि यहाँ धेरैले तपाईँहरूलाई चाहिँ साथ सहयोग हाम्रो खेल क्षेत्रलाई गर्ने कुराहरू प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यो सम्झिनुहोस् तपाईँहरूले, यो देशको लागि हामीले लड्दैछौँ, यो नेपाली झन्डालाई चाहिँ हामीले फरफराउनेछौँ भनेर चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नुहोस्, तपाईँहरूको लक्ष्य पुरा हुन्छ। म त्यही तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अन्त्यमा मलाई सहयोग गर्नुहुने आदरणीय मेरा मित्रहरू, अब सबैको नाम लिएर म यहाँ अलिकति असम्भव होला। आदरणीय मेरो मित्रहरू, यहाँ उपस्थित मेरो दाई हाम्रा आदरणीय साथीहरू सबै हुनुहुन्छ, मिडियाकर्मी साथीहरू, यो हल उपलब्ध गराइदिनु भएको छ। हाम्रो एकदम आदरणीय गुरु रामचन्द्र केसी दाई हुनुहुन्छ, उहाँ अघि नै बोलाएको, उहाँ पछाडि बस्नुभएको छ होइन। एकदम आदरणीय, हामीलाई जहिले पनि माया गर्नुहुन्छ। यो ठाउँको, यो कोटेश्वरको चाहिँ हाम्रो मार्सल आर्टको एकदम लेजेन्ड, उहाँकै प्रेरणाहरू, उहाँहरूकै दाईहरूको प्रेरणाबाट हामी आज यो ठाउँमा यो उमेश गुरुङ भनेर हामीले चिन्ने अवसर पाएको छौँ होइन। त्यही भएर दाईलाई विशेष विशेष धन्यवाद दाई होइन। सधैँ तपाईँहरूको साथ सहयोग, सबै साथीभाइहरूको साथ सहयोग, मिडियाकर्मी साथीभाइहरूको साथ सहयोग पाइरहौँ। अन्त्यमा खेलाडीहरूलाई फेरि एकपटक अल the best.
सबैलाई म यस आयोजकको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। होस्, आज बुसिदो एमएमएले एउटा ठुलो उपलब्धिमूलक काम गर्न अगाडि बढ्दै हुनुहुन्छ। उहाँले आफ्नो कठोर मेहनतबाट 8जना खेलाडीहरूलाई सेलेक्सन गरेर कलकत्तामा हुँदै गरेको K1 amateur kick बक्सिङमा सहभागी हुन विदाई कार्यक्रमको आयोजना गर्नुभएको छ। हामीलाई पक्कै पनि विश्वास छ, गुरुको जुन यो लामो समयको त्याग बलिदान खेलाडीप्रति दिनुभएको यो अथक उहाँको मेहनतलाई खेलाडीले अवश्य पनि गोल्ड मेडलमा परिणत गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँहरूलाई थाहा नै छ, हाम्रा गुरु उमेश गुरुङको विषयमा उहाँ एउटा नेपालको सशक्त शक्तिशाली एउटा नम्बर 1 च्याम्पियनको रूपमा स्थापित हुनुभएको थियो। उहाँले आफ्नो खेल जीवनमा धेरै गोल्ड मेडलहरू जितिसक्नु भएको छ, यहाँलाई विदितै छ। उहाँले आफ्नो खेल जीवनमा राष्ट्रिय अन्तर्राष्ट्रिय गोल्ड मेडलहरू प्राप्त गरी आफ्नो नाम नम्बर 1मा स्थापित गर्न सफल हुनुभएको थियो र अब उहाँको यो सेक्सनलाई पार गर्दै उहाँ एउटा सशक्त नम्बर 1 प्रशिक्षकको रूपमा स्थापित हुन चाहनुभएको छ। यो स्थापित हुनुको लागि, नम्बर 1 बनाउनुको लागि हाम्रो खेलाडीले पक्कै पनि गोल्ड मेडल दिएर उहाँलाई नम्बर 1 गुरुको रूपमा चिन्नलाई नेपालमा चिनाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र हाम्रो खेलाडीले जुन कलकत्तामा हुन गइरहेको K1 international tournament छ, जुन टुर्नामेन्टमा 10 राष्ट्र पार्टिसिपेट भएको छ भन्ने कुरा मैले सुनेको छु। 10 राष्ट्रलाई पछारेर हाम्रो खेलाडीले अवश्य पनि गोल्ड मेडल ल्याउनेछ र नेपालको झन्डा फहराउनेछ र यसै गरी विदेशी मुलुकमा गएर हाम्रो राष्ट्रिय गाना बजाउनेछ भन्ने हामीले दृढ सङ्कल्पका साथ यो विदाई कार्यक्रम आयोजना गरेका छौँ। एकचोटि फेरि पुनः सम्पूर्ण उपस्थित साथीहरूलाई सम्मान गर्दै सम्पूर्ण खेलाडीलाई विजयको आशीर्वाद दिँदै।
खेलाडी भन्ने बित्तिकै स्वास्थ्यकर व्यक्ति भनेर जानिन्छ। जो स्वास्थ्य रहन्छ, जो स्वास्थ्यकर रहन्छ, त्यसले राष्ट्रका लागि केही गर्छ, नयाँ सोच दिन सक्छ, नयाँ विचार दिन सक्छ र राष्ट्र विकासका लागि अग्रणीय भूमिका निर्वाह गर्न सक्छ। स्वस्थ व्यक्ति नै सबल हुन सक्छ, सफल हुन सक्छ। त्यो हुनाले सबै स्वास्थ्यकर रहनुपर्छ। त्यसका लागि खेल अपरिहार्य छ। शरीरबाट पसिना निकाल्नु जरुरी छ। तन्दुरुस्त जो व्यक्ति हुन्छ त्यसले राष्ट्रलाई अगाडि बढाउन सक्छ। त्यही मान्यता अनुसार विश्वमा खेल जगतको महत्त्वपूर्ण स्थान छ, जसले राम्रा व्यक्तिहरूको उत्पादन गर्छ, समाजलाई अगाडि बढाउने काम गर्छ। नयाँ विचार, नयाँ सोच, नयाँ उमङ्गका साथ अगाडि बढ्नका लागि खेल जरुरी छ। जीवनको लागि, भाइचाराका लागि खेल जरुरी छ। आज तपाईँहरू जुन उत्साहका साथ कलकत्तामा भाग लिन, खेलकुदमा भाग लिन जानु भइरहेको छ, त्यहाँ एउटा दृढ निश्चयी भएर, निर्भीक भएर राष्ट्रको नाम अगाडि ल्याउँछु, मेरो राष्ट्र रह्यो भने म रहन्छु, राष्ट्र सर्वोपरि हो भन्ने मान्यताका साथ आफूलाई त्यो खेलमा सम्पूर्ण रूपमा त्यही केन्द्रित गरेर खेल खेल्नुहोला र राष्ट्रलाई एउटा नाम दिनुहोला, स्वर्ण पदक लिएर आउनुहोला, राष्ट्रिय स्तरमा एउटा किसिमको तपाईँको पनि पहिचान बनाउनुहोला। यो तपाईँको अवसर हो। यो क्लबले जुन अवसर दिएको छ त्यसलाई सदुपयोग गर्नुहोला।
म धेरै कुरा गर्न गइरहेको छैन। खेलाडी राष्ट्रको खेलाडी, देशको खेलाडी, हाम्रो देश नेपालको उच्च शिखर सगरमाथा। देश चिन्ने विभिन्न नामहरू हुन्छ। जस्तो हामी फुटबल खेल सम्झन साथ ब्राजिल सम्झन्छौँ, फुटबल खेल सम्झन साथ अर्जेन्टिना सम्झन्थ्यौँ। मेरो बेलाको कुरा गर्दैछु म तपाईँलाई। हामी यो 1990, 1994 त्यो टाइमको म तपाईँहरूलाई कुरा गर्दैछु। त्यसरी नै आज हामीले विश्वको सामुन्ने, विश्वको उच्च शिखर सगरमाथाको देशबाट तपाईँहरू आज इन्डियामा कलकत्तामा जुन म्याच लड्न गइरहनु भएको छ, त्यसको लागि म विशेष तपाईँहरूलाई विशेष हौसला दिनलाई म यहाँ उपस्थित भइरहेको छु। खेलाडी साथीहरू, तपाईँहरू मात्र आफ्नो लागि खेल खेल्न गइरहनु भएको छैन, तपाईँहरू देशको लागि खेल खेल्न गइरहनु भएको छ। यो देशको लागि, नेपालको लागि, हाम्रो लागि, नेपालीको लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनुको लागि यो खेलले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। खेलाडीहरू आज हामी सम्झन्छौँ, गेमको लागि हामी ब्राजिल सम्झ्यौँ, गेमको लागि हामीले अर्जेन्टिना सम्झ्यौँ, गेमको लागि हामीले अमेरिका सम्झ्यौँ। त्यसरी नै गेमको लागि हामीले किन नेपाल नसम्झने? नेपाल भनेको यो खेलको चाहिँ एउटा टप 1 कन्ट्री हो। जुन खेल होस्, आज हाम्रो राष्ट्रिय खेल भलिबल हो, भोलि हुनसक्छ, भोलि राष्ट्रिय खेल बुदोकाई कराते हुनसक्छ। तपाईँहरू जुन चाहिँ गेमको खेलाडी हुनुहुन्छ, तपाईँहरूको काँधमा आज ठुलो जिम्मेवारी छ। देशले तपाईँहरूलाई यो जिम्मा सुम्पेको छ, हाम्रो क्लबले तपाईँहरूलाई यो जिम्मा सुम्पेको छ। देशको नाम उच्च राख्नुहुनेछ, जहाँ रहे पनि नेपाल र नेपालीको नाम उच्च राख्नुहुनेछ भन्दै।
म धेरै बोल्दिनँ। यो र खेलाडी भनेको राष्ट्रको गहना हो भन्ने कुरा सबैले मनन गरिसक्यो। त्यसले गर्दा यहाँ कति खेलाडीहरू मलाई सिकाउने गुरु पनि छन्। अस्ति म यहाँ खेल्न पनि आउँथेँ। त्यसले गर्दा मैले उहाँहरूको स्पिड, उहाँहरूको फिजिकल स्टामिना र उहाँले गरेर ट्रेनिङ गर्दाखेरि जहाँसम्म लाग्छ गोल्ड मेडल चाहिँ नेपालकै हातमा पर्छ जस्तो लागिरहेछ। र उहाँलाई शुभकामना। उहाँलाई म केही माग्दिनँ, मैले जुन वचन बोल्यो त्यसलाई पुरा गरिदियोस् भन्ने मात्र म कामना गर्छु। र भोलि नेपाल र नेपालीको नाम विश्वमा उच्च राख्न यहाँहरूको ठुलो योगदान छ। यहाँ मलाई विश्वास, आशा एवं विश्वास छ। उमेश गुरुका चेलाहरू, मेरा पनि गुरुहरू, उहाँले नेपाल र नेपालीको मात्र नभई विश्वमा समेत हामी नेपाली हौँ भन्ने राख्नुहुनेछ भन्ने विश्वास गर्दै यहाँहरूले खेलमा सफलता हासिल गरोस्, पहिलो पल्ट गोल्ड मेडल ल्याएर नेपाललाई देखाओस् भन्ने शुभकामनासहित भविष्यमा सफलता मिलिरहोस् र यस्ता कार्यक्रममा प्रोत्साहन गर्दै जाओस् भन्ने उमेश गुरुलाई म यहीँबाट आह्वान समेत गर्दै।
आज यस विदाई कार्यक्रममा जुन यो खेललाई अघि बढाएर हाम्रो उमेश गुरुङ, उहाँ चाहिँ मेरै चेला हो र उहाँले यो खेललाई जति उन्नत बढाउँदै लगेर प्रगतिमा लाग्नुभएछ र उहाँले उमेश गुरुङको आफू एउटा उत्कृष्ट आफै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीमा उत्कृष्ट आफ्नो खेल प्रदर्शन गरेर नेपालको नाम अन्तर्राष्ट्रिय जगतसम्म उहाँले खेलेर आफ्नो खेल देखाउनु भएछ। र उहाँको चेलाहरू जुन मलाई लाग्छ उहाँ जस्तै एकदम एग्रेसिभ खेलाडी हुनुहुन्छ भन्ने मलाई विश्वास लिएछ। त्यसकारण सब म के भन्न चाहन्छु भने तपाईँहरूले जुन हुनु गइरहेको यो कलकत्तामा हुनु रहेको अन्तर्राष्ट्रिय गेममा तपाईँहरूले आफ्नो गेम लड्दाखेरि मनमा डर त्रास लिएर लड्ने होइन, हिम्मतका साथ म जित्छु भन्ने एउटा आत्मबल लिएर त्यहाँ लड्ने गेम खेल्न सक्नुपर्छ। र उहाँलाई चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गर्नलाई कोच, टिम कोचले पनि पुरा सपोर्ट गरेर उहाँलाई चाहिँ उत्साहित गर्नुपर्छ। त्यसकारण तपाईँहरू त्यहाँ चाहिँ आफ्नो खेलमा चाहिँ आफ्नो मनोबल बढाएर देशको लागि त्यहाँ चाहिँ कुनै किसिमको डर सर गरेर डराएर नखेलिकन लड्नुभयो भने मलाई पूर्ण विश्वास छ तपाईँहरूले त्यो गेममा चाहिँ विजय हासिल गर्नुहुनेछ भन्ने, किनभने म आफै पनि विश्व च्याम्पियनसिपमा लडेर आइसकेकोले त्यहाँ मैले आफ्नो अनुभवहरू अन्तर्राष्ट्रिय गेमहरू एसियन गेमदेखि लिएर म लडिसकेकोले त्यहाँ लड्दाखेरि चाहिँ आफ्नो आत्मबल लाई चाहिँ डगमगाउन दिनु हुँदैन। म जित्छु लड्छु भनेर चाहिँ नडराइकन खेल्नुहोस्, तपाईँहरूको जित चाहिँ निश्चित छ। यसको लागि मैले अघि भने प्रशिक्षकको कुन ठुलो हात हुन्छ, टिमको र प्रशिक्षक तपाईँहरूले राम्ररी खेलाडीहरूलाई चाहिँ होइन उसलाई चाहिँ खेलप्रति उत्साह दिएर चाहिँ गरेर हेर्नुहोस्।